विभागीय प्रमुखहरू र सम्पूर्ण कर्मचारी साथीहरू, आज हामी नगरपालिकाको 44औं नगर कार्यपालिका बैठकमा उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ। अब म श्रीमान प्रमुखज्यूलाई यो कार्यपालिका बैठकको अध्यक्षता ग्रहण गरी बैठक सञ्चालन गरिदिनु हुन विशेष अनुरोध गर्छु।
काठमाडौं महानगरपालिका नगर कार्यपालिकाको 44औं नगर कार्यपालिका बैठकमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। काठमाडौं महानगरपालिकाका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, प्रस्ताव नम्बर 1 मा रहेको 18औं नगरसभाको मिति तोक्ने सम्बन्धमा काठमाडौं महानगरपालिकाको नगरसभाको 18औं अधिवेशन मिति 2082 पुस 11 गते शुक्रबार बिहान 11 बजे बस्ने सभा बस्ने स्थान सम्बन्धी जानकारी आइतबारसम्म आउने कुरा आएको छ। साथै सोही दिन बिहान 9 बजे 45औं नगर कार्यपालिकाको बैठक बस्ने प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 मा रहेको प्रशासन विभागका सुशासन समितिलाई राख्न अनुरोध गर्दछु।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 2 मा वडा नम्बर 13 छाउनी स्थित पञ्चकन्या माध्यमिक विद्यालयसँगै जोडिएको दर्ता हुन बाँकी जग्गा विद्यालयको नाममा छुट दर्ता तथा भोगचलन गर्न सम्बन्धमा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 3 पनि सुशासन समिति।
कार्यालय सहयोगी पदमा कार्यरत उमा कार्कीको 2082 9 को महिना 1 गतेदेखि 83 मङ्सिर मसान्तसम्मको असाधारण बिदा स्वीकृतिको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 4 मा रहेको सार्वजनिक निर्माण विभाग पूर्वाधार समितिलाई राख्न अनुरोध गर्दछु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, गृह प्रमुखज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। काठमाडौं महानगरपालिका शिक्षा विभागबाट सिफारिस भई आएका विभिन्न सामुदायिक विद्यालय भवनहरूमा रङरोगन गर्ने कार्य गरिदिन अनुरोध भएकोमा उक्त कार्यको लागि हाल यस विभाग मार्फत चालु अवस्थामा रहेको स्वर्णिम योजना सुन्दर महानगर अन्तर्गत plastering and painting works in different offices at Kathmandu Metropolitan City and construction of regular footpath maintenance and beautification works at KMC पर्याप्त साइटको उपलब्धता नभएको हुँदा बाँकी हुन आउने रङरोगन तथा प्लास्टर सम्बन्धी परिणामबाट कामपा भित्रका सामुदायिक विद्यालय तथा अन्य सार्वजनिक भवनहरूमा रङरोगन तथा प्लास्टर गर्ने कार्य गराउनका लागि माथि उल्लेखित टेन्डरहरूबाट कार्य गर्ने गरी पेश भएको तथा श्रीमान प्रमुखज्यूबाट मिति 2082 8/9 मा कार्यपालिकाबाट अनुमोदन हुने गरी सदर भएकोले पेश गरेको छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
काठमाडौं महानगरपालिका वडा नम्बर 5 अन्तर्गत ढल्कु मार्गमा ढल्कुबाट कृष्ण मन्दिर जाने बाटोमा सडक पेटी निर्माण कार्यको लागि उक्त स्थानमा साइट क्लियर हुन नसकेकोले त्यस्तै प्रकारको मिल्दोजुल्दो काम मिति 2081 7/8 मा बसेको वडा समितिको निर्णयअनुसार आब 80-81 को बजेट शीर्षक नम्बर 10 को कामपा 5 वडा स्थित भ्रमरकुण्डदेखि मालिगाउँसम्मको सडक पेटी निर्माण गर्ने भनी योजना भएकोमा परिवर्तित स्थानको लय 51,85,011 रुपियाँ 84 पैसा भएकोमा काठमाडौं महानगरपालिका सार्वजनिक खरिद नियमावली 2079लाई संशोधन गर्न बनेको नियमावली 2080 को दफा 4 उपनियम 3 बमोजिम स्थान परिवर्तन तथा सोही कार्य गर्न वडा नम्बर 5 कार्यालयबाट 38.33% भेरिएसन पेश हुन आएको र भेरिएसन समितिबाट समेत सिफारिस भएको हुँदा काठमाडौं महानगरपालिका सार्वजनिक खरिद नियमावली 2079 को पहिलो संशोधन 2080 को नियम 46 घ बमोजिम स्वीकृतिको लागि कार्यपालिकामा पेश गरेको छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
काठमाडौं महानगरपालिका वडा नम्बर 29 कार्यालय भवन निर्माण गर्न कामपा र केएनकेजी रमिता जेबी बीच सम्झौता भई कार्यदेश बमोजिम निर्माण कार्य सम्पन्न भइसकेको मिति 2077 5/31 मा ठेक्का स्वीकृत हुँदा मूल्य समायोजन हुने बेहोरा सम्झौतामा उल्लेख नभएको।
काठमाडौँ महानगरपालिकाले मिति 2079 12/23मा बसेको 14औं कार्यपालिकाको बैठकबाट मूल्य समायोजन उपलब्ध गराउने निर्णय भएको, तर कन्ट्र्याक्ट डकुमेन्टको जनरल कन्डिसन अफ कन्ट्र्याक्टको बुँदा नम्बर 53 अनुसार कुनै पनि कन्डिसनमा उल्लेख नभएको कारण श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूबाट 3 सदस्यीय समिति गठन गरी सोही समितिबाट तयार गरेको आवश्यक मूल्य समायोजन कोफिसिएन्ट, प्राइस एडजस्टमेन्ट टेबल र एडजस्टमेन्ट फर्मुला यसै साथ संलग्न छ। सो समेत नगर कार्यपालिकाबाट स्वीकृत गरी सार्वजनिक निर्माण विभागबाट मूल्य समायोजन सहितको बिल भुक्तानी गर्न सकिने समितिले सिफारिस गरेको हुँदा उक्त कार्यको लागि काठमाडौँ महानगरपालिकाबाट स्वीकृतिको लागि पेश गरेको छु।
यो कानुन सम्मत छ कि छैन? सबै छ, राम्ररी हेर्नुभयो?
यसमा चाहिँ सार्वजनिक खरिद नियम खरिद ऐन 2063 को दफा 55(1) बमोजिम खरिद सम्झौतामा अन्यथा व्यवस्था भएकोमा बाहेक 12 महिनाभन्दा बढीको अवधिको खरिद सम्झौता कार्यान्वयन गर्ने क्रममा मूल्य समायोजन आवश्यक देखेमा अधिकार प्राप्त अधिकारीले मूल्य समायोजन गर्न सक्ने प्रावधान भएको। यो चाहिँ कोफिसिएन्ट चाहिँ फिक्स नभएको हुनाले पहिला चाहिँ छुटेको, त्यही सम्बन्धमा चाहिँ अहिले चाहिँ कोफिसिएन्ट समितिले फिक्स गरेर पठाएको छ।
प्रस्ताव पेश गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 काठमाडौँ महानगरपालिका कार्यालयको प्रशासनिक भवन निर्माण गर्नका लागि निर्माण व्यावसायिक समानान्तर निर्माण सेवा प्रणालीलाई मिति 2078 6/20मा सार्वजनिक निर्माण विभागबाट कार्यदेश भई निर्माण कार्य शुभारम्भ भएकोमा मिति 2079 11/18मा IPC 1 र IPC 2 गरी 13,31,12,602 रुपियाँ विभागबाट भुक्तानीको लागि सिफारिस भई श्रीमान प्रमुख प्रशासनिक अधिकृत ज्यूकोमा पेश भएको। भवन निर्माण सुचारू रहेको अवस्थामा सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मूल्याङ्कनमा संलग्न कर्मचारीहरूलाई विशेष अदालतमा मुद्दा दायरका कारण कार्य अवरोध भएको। निर्माण व्यवसायीले विद्यमान अवरोध विवाद समाधानका लागि नेपाल मध्यस्थता परिषदको कार्यालय नेप्कामा महानगरपालिकालाई विपक्ष बनाई उजुरी गरेको। सोही सम्बन्धमा नेपाल मध्यस्थता परिषदको आर्बिट्रल ट्रिब्युनलले विवादको एमिकेबल सेटलमेन्ट मार्फत छलफल गरी विवाद समाधान गर्न समय प्रदान भएको। जस अनुरूप विभिन्न चरणको छलफल तथा बैठक पश्चात महानगरपालिका र समानान्तर निर्माण सेवा बीच दुवै पक्षबीच सहमति भई संयुक्त निवेदन नेपाल मध्यस्थता परिषदको कार्यालय नेप्कामा पेश भएको। नेप्काद्वारा मध्यस्थता ऐन 2055 को दफा 40 बमोजिम मिति 2082 7/19 4मा काठमाडौँ महानगरपालिका र समानान्तर निर्माण सेवा बीच प्रणाली भएको मिलापत्र बमोजिम निर्णय हुनुपर्ने हुँदा उक्त मिलापत्र र सहमति अनुरूप म्याद थप तथा भुक्तानी गरी कार्य पुनः सुचारू हुन कार्यपालिकामा पेश गरेको छु। हुन्छ म्याडम। हजुर।
प्रस्ताव नम्बर 8 राख्नु।
काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभाग अन्तर्गत रहेको निम्नानुसारका योजनाहरू कार्यान्वयनको क्रममा 15%देखि 25%सम्मको भेरिएसन काठमाडौँ महानगरपालिका सार्वजनिक खरिद नियमावली 2079लाई संशोधन गर्न बनेको नियमावली 2080को नियम 16को उपनियम ग बमोजिम 15%भन्दा माथि र 25%सम्मको भेरिएसन नगर प्रमुखबाट स्वीकृत गर्ने व्यवस्था बमोजिम प्रमुखज्यूबाट सदर भएको योजनाहरू कार्यपालिकाबाट अनुमोदन हुन पेश गरेको छु। कार्यक्रम चाहिँ sport park construction at Handigaun, Kathmandu महानगरपालिका वडा नम्बर 5। यसमा चाहिँ 24.76% भेरिएसन भएको थियो। यो भेरिएसन स्वीकृत भएको मिति चाहिँ 2082 6/29। Construction of multipurpose hall at Padmakanya Vidyalaya Kamapa 29, variation चाहिँ 23.21% भएको थियो। भेरिएसन स्वीकृत भएको मिति 2082 7/17। Inatol elder person park construction, यसमा चाहिँ घटी भेरिएसन 23.61% भएको थियो।
यसको भेरिएसन स्वीकृत भएको मिति चाहिँ 2082-3-8। कन्स्ट्रक्सन वर्क एट नवसङ्गम मार्ग मैपी एन्ड पवित्र नगर काठमाडौँ मार्ग वडा नम्बर 26। यसमा चाहिँ भेरिएसन 23.08% भएको थियो। भेरिएसन स्वीकृत मिति 2082-1-22। नियमित तथा अन्य पूर्वाधार मर्मत कार्यमा भेरिएसन 17.91% भएको थियो। यसको भेरिएसन स्वीकृत भएको मिति 2081-6-12।
प्रस्ताव पेश गर्न चाहन्छु।
अहिलेसम्म स्वीकृत भएको चाहिँ हजुर यति मात्रै। हजुर ए सम्पदाबाट होला सर।
प्रस्ताव नम्बर 9 मा रहेको वातावरण व्यवस्थापन विभाग वातावरण समितिलाई राख्न अनुरोध गर्छु। संस्था करार कार्यरत सरसफाई कर्मीहरू ज्यालादारी वृद्धि गरी सम्झौता अवधि थप गर्ने सम्बन्धमा यस सम्बन्धी विभागले राख्नु प्रस्ताव पेश गर्न चाहन्छु। सूचना प्रविधि सम्बन्धी सूचना प्रविधि।
धन्यवाद कार्यपालिकाका अध्यक्षज्यू मार्फत यो जुन अहिले ज्यालादारी यो वातावरणको जुन कर्मचारी 24,000 भन्नुभयो नि, त्यो वास्तवमा श्रम ऐन अनुसार चाहिँ नभएको कुरा म निवेदन गर्न चाहन्छु। सामाजिक सुरक्षा कोषमा जुनसुकै अहिले के भन्छ निजी कम्पनीहरूले पनि अनिवार्य भइसकेको अवस्थामा हामी एउटा सरकारी निकायले चाहिँ अहिले पनि त्यो ज्यालादारीमा नपुग पैसा दिएर अलिकति श्रम शोषण गरेको देखिएको छ। यसकारण पुरा श्रम ऐन अनुसार नै हामी जानुपर्छ। न्यूनतम दर र श्रम सामाजिक सुरक्षा कोषमा उहाँले दिएको खण्डमा हामीले अरू व्यवहारहरू अप्रत्यक्षमा यहाँ मैले देखिरहेको हुन्छ, जहिले पनि हाम्रो एजेन्डामा फलानाको उपचारको लागि यति पैसा दिने उति पैसा दिने भन्ने आइरहेको हुन्छ। यदि सामाजिक सुरक्षा कोषमा गयो भने कुनै पैसामा हामीलाई व्यवहार पर्दैन। उहाँलाई पेन्सन लगायत घरको किराया खर्चसम्म पनि पाउने अवस्था हुन्छ। त्यसकारण यो व्यवस्था चाहिँ अनिवार्य गर्नुको लागि नियम कानुन अनुसार हामी जाने हो भने शासन व्यक्तिको विधिको हुनु पर्यो। विधिमा हामी जान सकिरहेका छैनौँ यो विषयमा। त्यसकारण विधिसम्मत निर्णयको लागि अनुरोध गर्न चाहन्छु। यो 24,000 25,000 घरको कामदारलाई दिए जस्तो गर्नु भएन। यदि हामीले रोजगार दिन्छौँ भने रोजगार नियमअनुसार श्रम नियमअनुसार हामीले तलब पुरा दिनुपर्छ। यसमा हाम्रो चाहिँ यसमा चाहिँ एकदमै गम्भीरताका साथ जानुपर्ने म सुझाव राख्न चाहन्छु।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 10 मा रहेको काठमाडौँ महानगरपालिका सञ्चार तथा सूचना पहिलो संशोधन ऐन 2080 को दफा 76 67 को प्रावधान बमोजिम काठमाडौँ महानगरपालिकाको सूचना प्रविधि कार्यविधि तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने सम्बन्धमा पेश गर्न चाहन्छु। यो कार्यविधि बनाउन सैद्धान्तिक समिति हो। प्रस्ताव नम्बर 11 मा रहेको सुशासन समिति
बेल्जियमको ब्रसेल्समा डिसेम्बर 8 देखि 10 सम्म युरोपियन युनियनले आयोजना गरेको European Union Cities and Regional for International Partnership 2025 फोरममा सहभागिताको लागि उपप्रमुख श्री सुनिता डङ्गोललाई मनोनयन गर्ने मिति 2082 7/16 को प्रमुख स्तरीय निर्णय अनुमोदनको लागि प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 12 मा रहेको विधायन समिति राख्नु। यो अर्कोचोटि राख्ने कुरो भएर रहेछ। प्रस्ताव नम्बर 13 मा रहेको पनि विधायन समिति।
44औं नगर कार्यपालिका बैठकको अध्यक्षता ग्रहण गर्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पारसनाथ महादेव तथा आनन्द भैरव मन्दिर ज्ञानेश्वर व्यवस्थापन कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि 2082 स्वीकृत को लागि हो र त्यो स्वीकृतिको लागि चाहिँ हामीले बनाएको छौँ। त्यो स्वीकृति गर्नलाई चाहिँ बोर्डमा राखिदिनु भनेको छ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 12 मा रहेको सुशासन समिति 14
कसको पालि? ए हस्तक्षेप गरेँ। विधायनको पनि छ के यसमा। यो प्रहरी ऐन सम्बन्धी चाहिँ विधान समितिमा डिटेलमा चाहिँ तपाईँको चाहिँ अध्ययन गर्नुपर्ने र अलिकति अध्ययन कमी भएको हुनाले यो प्रस्ताव चाहिँ फेरि विधान समितिमा पठाएर विधान समितिबाट अलिक विस्तृत अध्ययन चाहिँ अलिकति लङ टर्मसम्मलाई नै हामीले सोच्नुपर्ने भएको हुनाले विधान समितिले डिटेलमा अध्ययन गरी अर्को 45औँ बोर्ड बैठकमा चाहिँ पेस गरेर अनि तपाईँको चाहिँ नगरसभामा पेस गर्दा अझ तपाईँको चाहिँ त्यसले चाहिँ अझ यो महानगरीय प्रहरी सम्बन्धी चाहिँ जनताको चाहिँ जुन विश्वास छ त्यो विश्वासलाई अझ जित्न सक्छ। अझ यसको काम कर्तव्य अधिकार क्षेत्र पनि अलिक फराकिलो हुने भएको हुनाले म यो प्रस्ताव चाहिँ विधान समितिमा चाहिँ फिर्ता पठाएर विधान समितिले डिटेलमा अध्ययन गरेर 45औँ बोर्ड बैठकमा पेस गर्न चाहिँ प्रमुखज्यूसँग अनुरोध गर्दछु।
धन्यवाद दाई। यो महानगर प्रहरी ऐन 2080 संशोधन गर्नको लागि नगर कार्यपालिकाले 2081 पौषको 14 गते बसेको नगर कार्यपालिकाको बैठकले सैद्धान्तिक सहमति दिइसकेको थियो। यो वास्तवमा संशोधन गर्नुपर्नेको खास कारण चाहिँ हाम्रो नगर प्रहरी बललाई अहिले चाहिँ कानुनअनुसार हामीले पहिला कानुन बनाउँदा नेपालको संविधानको अनुसूची 8 को क्रमसङ्ख्या 1 मा नगर प्रहरी सम्बन्धी एकल अधिकार स्थानीय तहमा रहेको स्थानीय सेवा गठन सञ्चालन ऐन 2079 को अनुसूची 1 मा स्थानीय सेवा अन्तर्गत नगर प्रहरी सम्बन्धी सेवा समूह उपसमूह उल्लेख नभएकोले प्रदेश लोकसेवा आयोगबाट प्रतिपूर्ति नहुने भई महानगर प्रहरी ऐन 2080 लाई हामीले संशोधन यो प्रतिपूर्तिको लागि चाहिँ यो विशेष गरेर नगर प्रहरी जवानहरू असै र इन्सपेक्टर हाम्रो खुला लिनको लागि यो ऐन चाहिँ बाधक बनेको कारणले यसलाई संशोधन गर्नको लागि नगरसभा पेश गर्नुपर्ने थियो। यो सुशासन समितिको सिफारिस भएर नगर कार्यपालिकाले सैद्धान्तिक सहमति एक वर्ष अगाडि नै यसको दिइसकेको छ। अब आज संयोजकजी चाहिँ हुनुहुन्न हाम्रो विधान समितिको, यसमा चाहिँ तपाईँहरू विधान समितिले चाहिँ फेरि तपाईँ बिचा यो नगरसभा पेश गर्ने भन्दा अगाडि तपाईँहरूले चाहिँ त्यहाँ छलफल गरेर के के पेश गर्ने भन्ने कुरो डकुमेन्ट तपाईँहरूले दिँदा त भइहाल्छ। यो लानको लागि नगरसभामा लानको लागि चाहिँ स्वीकृतिको लागि चाहिँ पेश गर्न चाहन्छु।
के गर्ने के?
पर्सि पनि कार्यपालिका छैन, हुन्छ, 45औँमा पेश गरे भयो, त्यो हुन्छ।
प्रस्ताव नम्बर 15 मा रहेको राजस्व विभाग।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यो काठमाडौँ महानगरपालिका क्षेत्रबाट उत्पादन हुने कबाडी करलाई करको दायरामा ल्याउनुपर्छ भनेर 2077 सालमा एउटा अध्ययन गरिएको थियो र 78 सालमा हामीले 78को अन्तिममा हामीले 3 वर्ष सम्झौता गऱ्यौँ मारुति ढुवानी सेवा प्रणालीसँग। त्यसपछि नियमित रूपमा चल्दै आएको थियो, नियमित रूपमा उहाँहरूले कर पनि तिर्दै हुनुहुन्थ्यो। पछि हामीले यो कबाडी क्रमशः हटाउने नीति रह्यो महानगरपालिकाको।
त्यो भइसकेपछि पुनरावलोकन गरी पाऊँ भनेर उहाँले निवेदन दिनुभएको देखिन्छ। र राजस्व परामर्श समितिमा 81/1/12 को बैठकले यो कबाडी करको बारेमा के गर्न सकिन्छ भनेर विभागीय प्रमुख राजस्व विभागको तत्कालीन विभागीय प्रमुखको अध्यक्षतामा समिति गठन गर्यो र जेठमा उहाँले प्रतिवेदन दिनुभयो। प्रतिवेदन दिँदाको अवस्थामा सम्झौता खारेज गर्ने भनेर विकल्पहरू दिनुभएको छ। सम्झौता खारेज गर्ने अथवा अनुपातको आधारमा, कबाडीको अनुपातको आधारमा रकम लिन सकिन्छ भनेर दिनुभएको छ। र पछिल्लो पटक 82/5/8 मा जेठसम्मको उसले तिरिरहेको असारसम्मको चाहिँ तिर्नुपर्छ भनेर राजस्व परामर्श समितिले निर्णय गरिसकेपछि 82/5/8 मा असारसम्मकै 100% रकम बुझाएको देखिन्छ छ। र अहिले पछिल्लो पटक कायम रहेका वडा कार्यालयबाट विभिन्न विवरण विभिन्न समयमा हामीले विवरण जम्मा गऱ्यौँ। 151वटा कबाडी डिपो कायम छन् भन्ने पछिल्लो रेकर्ड आएको हुनाले त्यसैको आधारमा अब बाँकी उठाउन पर्ने बाँकी रकम 79,96,466 तिर्नु बुझाउनु पर्ने रकम चाहिँ असुल गर्नको लागि यहाँ पेस गरिएको छ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 16 मा रहेको स्वास्थ्य विभागका शिक्षा तथा स्वास्थ्य समिति।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख श्रीमान प्रमुख प्रशासकज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू नमस्कार छ। डिसेम्बर 5 अस्ति मङ्सिर 19 गते अन्तर्राष्ट्रिय महिला स्वयंसेविका दिवसको उपलक्ष्यमा काठमाडौँ महानगरपालिकाले 13 जना महिला स्वयंसेविकाहरूलाई अनिवार्य अवकाश र 2 जना चाहिँ मरण उपरान्त सुविधा प्राप्तको लागि चाहिँ नगर प्रमुख समक्ष पेश भएको थियो र त्यसमा चाहिँ 2 लाख रुपियाँ प्रति महिला स्वयंसेविका 2 लाख रुपियाँ जीवन निर्वाह खर्च वितरण गरिएको थियो। त्यही अनुमोदन गर्नको लागि र 32वटै वडाबाट चाहिँ एक एकजना महिला स्वयंसेवकलाई 5-5 हजारको दरले पुरस्कार, एक वर्षमा उत्कृष्ट काम गर्ने महिला स्वयंसेवकलाई 5-5 हजार रुपियाँ नगद पुरस्कार वितरण गरिएको थियो। नगर प्रमुख ज्यूबाट चाहिँ सदर भएर कार्यपालिकामा अनुमोदनलाई पेश भएको थियो। त्यही अनुरोध गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु।
प्रत्येक वर्ष हामीले यो स्वयंसेविकाको सङ्ख्या चाहिँ दिनानुदिन घट्ने क्रममा छ। अनि यसलाई अब नयाँ स्वयंसेविका थप्ने विषयमा हामीले नयाँ नीति नबनाइकन, त्यो नीति नल्याइकन घटाउँदै गर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रमा दैनिक रूपमा घर घर गएर गर्ने कामहरूमा चाहिँ अप्ठ्यारो परिराखेको अवस्था देखेको कारणले यो स्वयंसेविका यो अब बिदा हरेक वर्ष हामीबाट बिदा भएर जाने सङ्ख्या चाहिँ बढ्दै गएको र थप्ने विषयमा हामी नबोलेको, यो थप्नको लागि पनि नयाँ प्रावधान राखेर यो स्थानीयले नै यो सेवामा सहभागी हुन पाउने गरी काठमाडौँ महानगरभित्रको महानगरवासीले नै यसमा चाहिँ काम गर्न पाउने गरी एउटा नीति बनाउनको लागि पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 17 पनि राख्नु।
प्रस्ताव नम्बर 17मा यो हाम्रो काठमाडौँ महानगरपालिकाभित्र 10वटा सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा बिमा लागू भएको छ र त्यो बिमा सेवा दिए बापत चाहिँ बिमा बोर्डले हामीलाई केही रकम सेवा शुल्क शोध भर्ना गर्छ र जसको चाहिँ अब पैसाहरू चाहिँ हाम्रो 10वटा बिमा लागू भएको सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको खातामा आएर जम्मा भएका छ। र अहिले हाल बिमाका सेवाहरू दिँदाखेरि कतिपय साना साना कुराहरू, तत्काल औषधि चाहिने, तत्काल रिएजेन्ट चाहिने, तत्काल त्यहाँ प्रशासनिक खर्चहरू चाहिने कुरा चाहिँ त्यसबाट खर्च गर्न सक्ने गरी बिमा बोर्डले एउटा परिपत्र जारी गरेको छ र जुन परिपत्रमा चाहिँ उसको मापदण्ड छ र त्यसमा चाहिँ के केमा खर्च गर्न पाउने भन्ने कुराहरू उल्लेख गरिएको छ। र त्यसैलाई त्यो मापदण्डलाई चाहिँ हामीले यहाँबाट स्वीकृत गऱ्यौँ भने, त्यो स्वीकृत गऱ्यौँ भने बिमा जुन 10वटा बिमा लागू भएका बिमामा जुन सहरी स्वास्थ्य प्रबन्धन केन्द्रले त्यो पैसा त्यहाँ खर्च गर्न सक्ने अवस्था हुन्छ। त्यही मापदण्ड चाहिँ म एकचोटि के के छ मापदण्ड पढेर सुनाउने अनुमति चाहन्छु। जसमा चाहिँ औषधिमा 35% खर्च गर्न पाउने, औजार उपकरणमा 30%, जनशक्तिमा 15%, प्रोत्साहन भत्तामा 10% र प्रशासनिक खर्चमा 10% खर्च गर्न पाउने गरी बिमा बोर्डले चाहिँ पत्राचार गरेको छ र त्यो चाहिँ हाम्रो कार्यपालिकाबाट अनुमोदन भयो भने हामी बिमा लागू भएका सहरी स्वास्थ्य प्रबन्धन केन्द्रबाट यो सञ्चालन खर्च गर्ने अधिकार रहन्छ र साना साना समस्याहरू चाहिँ त्यो त्यही नै समाधान हुन्छ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 18 पनि राख्नुहोला।
यो चाहिँ विगत 2080 साल भाद्र 22 गते नेपाल रेडक्रस सोसाइटी र काठमाडौँ महानगरपालिकाबिच रगत सङ्कलन गर्ने सम्बन्धमा रक्त तत्त्व वितरण गर्ने सम्बन्धमा सम्झौता भएको देखिन्छ, जसमा चाहिँ अहिले कुनै पनि संस्थाहरूले रगत सङ्कलन गर्यो भने हामीले प्रति रगत प्याकेटको चाहिँ 300 रुपियाँ चाहिँ रगत सङ्कलन गरे बापतको उनीहरूलाई चाहिँ त्यो सञ्चालन खर्च दिन्छौँ। र त्यो सँगसँगै अर्को रक्ततत्त्व काठमाडौँ महानगरवासीहरूलाई रक्ततत्त्व भनेको विभिन्न किसिमका रोगहरू लाग्छ, जस्तो क्यान्सर लगायत एमोनिया विभिन्न किसिमका कडा रोग लागेको अवस्थामा रगतहरूको विभिन्न टेस्टहरू गर्नुपर्ने हुन्छ र जुन टेस्ट गर्दाखेरि चाहिँ काठमाडौँ महानगरवासीहरूलाई त्यो टेस्ट गरे बापतको चाहिँ पैसा बिमा हाम्रो चाहिँ नेपाल रेडक्रस सोसाइटीसँग चाहिँ सरकारी हस्पिटल बाहेकका अरू प्राइभेट हस्पिटलमा गर्ने सम्झौता गरिएको रहेछ र त्यसको चाहिँ वार्षिक हाम्रो करिब अहिले 20 लाख खर्च भइरहेको छ। र यो चालु आबमा प्रदेश सरकारले विगतमा चाहिँ प्रदेश सरकारले ती सरकारी 13वटा सरकारी हस्पिटलमा त्यो टेस्ट गरे बापतको पैसा चाहिँ प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले दिँदै आएकोमा यो चालु वर्ष त्यो कार्यक्रम उनीहरूले चाहिँ हटाएछ भने लङ टर्म दायित्व बढ्दै गयो भनेर यो पैसा कार्यक्रम हटाएछ। र अहिले हाल चाहिँ नेपाल रेडक्रस सोसाइटीले ती हस्पिटलमा काठमाडौँ महानगरवासीको रक्ततत्त्व वितरण गरेको र जुन विभिन्न किसिमका टेस्टहरू गरेका त्यसमा चाहिँ यो ब्लड उहरू टेस्टहरू गरेका जसमा चाहिँ ती टेस्टहरूको पैसा चाहिँ हामीसँग मागेका छन् र जसको कारणले गर्दाखेरि महानगरवासीहरूलाई रक्ततत्त्व उपलब्ध गराए बापतको थप दायित्व चाहिँ करिब वार्षिक 50 लाख रुपियाँ थप हुन्छ। त्यो 20 प्लस हामीलाई चाहिँ 50 लाख रुपियाँ थप दायित्व सिर्जना हुन्छ। र बागमती प्रदेशले हालसम्म पनि नेपाल रेडक्रस सोसाइटीसँग नगरेको हुँदा नेपाल रेडक्रस सोसाइटीले हामीसँग चाहिँ त्यो रक्ततत्त्व उपलब्ध गराउन र रगत टेस्ट गर्नका लागि चाहिँ हामीसँग उसले प्रस्ताव मागेको छ। यो चाहिँ मैले यहाँ पेस गरेँ। यस्ता चाहिँ अरू पनि संस्थाहरू छन्, रक्त अहिले त्यस्तो टेस्ट गर्नेहरू अरू संस्थाहरू पनि छन्। अहिले हामीसँग चाहिँ विगतमा चाहिँ 80 सालमा नेपाल रेडक्रस सोसाइटीसँग सम्झौता भएकोले यसलाई पूरक सम्झौता गरेर असार मसान्तसम्मलाई लान पनि सकिन्छ र अरू संस्थाहरूलाई पनि एड्रेस गर्न सकिन्छ कि भनेर यसमा चाहिँ प्रस्ताव पेस गरेको।
यसमा
यो जुन हेलो, यो अहिले रक्त यो निशुल्क रक्त पदार्थ महानगरवासीहरूलाई दिने सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीसँग सम्झौता भएको राम्रै कुरा मान्छु म। तर रगत जस्तो चिज आम सम्पूर्ण नागरिकले सहज रगत लिन जाने बेलामा नभएको अवस्थामा अरू संस्थाहरूसँग पनि आम नागरिकले त्यो रगत खोजी गर्छ। रक्तदान गर्ने र रक्त सङ्कलन गर्ने अलिक फरक छ। रक्तदान गर्दाखेरि कार्यक्रम उसले आवश्यकता अनुसारको टाइम म्यानेज गरेर चाहिँ रक्तदान गर्छन् र सो अनुसारको उसले महानगरपालिकाबाट पनि केही आर्थिक सहयोग पाउँछन्। तर बिरामीहरूको लागि चाहिँ रगत भनेको इन्स्ट्यान्ट नै चाहिन्छ, एक ठाउँमा भएन भने अर्को ठाउँमा पनि सङ्कलन गर्ने उसले लिन खोजिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले महानगरसँग राजस्व सङ्कलन गरे बापत ती पीडित जसलाई रगत चाहिन्छ तिनीहरूको लागि चाहिँ अरू संस्थाहरूसँग पनि रगत लिनको लागि चाहिँ यो व्यवस्था चाहिँ खुल्ला गर्नुपर्छ भन्ने मेरो मान्यता हो। रगत जस्तो चिज हामीले भेदभाव ढङ्गबाट संस्था त्यही संस्थामा मात्र लिने वातावरण नगरिकन अरू संस्थाहरूसँग पनि रगत दिने वातावरण गर्यो भने राजस्व तिरेकोमा ती बिरामीहरूले सहज ढङ्गबाट ती काम गर्न सकिन्छ। यसलाई चाहिँ अरू संस्थाहरूसँग पनि सम्झौता गर्ने बाटो खुल्ला गर्नुपर्छ आजको बैठकबाट भन्ने चाहन्छु। हस्, धन्यवाद।
अहिलेलाई असारसम्म चाहिँ रेड क्रससँगै गरौँ, त्यसपछि नयाँ बजेट बनाउँदाखेरि अरू थप संस्थाको बारेमा विचार गरौँला है।
अध्यक्ष, म यसमा सानो सजेसन राख्न चाहन्छु। बैठक अध्यक्षज्यू मार्फत वास्तवमा नवीन दाई हाम्रो प्रवक्ताज्यूले राख्नुभएको कुरामा मेरो पूर्ण समर्थन छ। र यसमा के भने रेड क्रसमा गएर चाहिँ हाम्रो नागरिकले रेड क्रसमा ब्लड छैन भन्नासाथ अरू ठाउँमा जानुपर्छ, जाँदाखेरि महँगो मूल्यमा चाहिँ रगत दिनुपर्ने किने जस्तै हुन्छ वास्तवमा। त्यसकारण यो चाहिँ विभेद भइरहेछ। काठमाडौँ नगरवासीले रेड क्रस मात्रै, पहिला पनि रगत चाहिँ रेड क्रस मात्रैको मोनोपोली थियो, त्यही मात्रै पाइन्थ्यो भन्ने छ। अब त धेरै ब्लड ब्याङ्कहरू छ नि त, त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ रगत आवश्यक पर्ने हाम्रो चाहिँ नागरिकले चाहिँ एक ठाउँमा त होइन सबै ठाउँमा निःशुल्क पाउनुपर्ने व्यवस्था गर्नुको लागि चाहिँ खुला हुनैपर्छ। यसको लागि चाहिँ मलाई के लाग्छ भने हामीले रगत एक ठाउँमा दिने हो, त्यहाँ पाएन पाएन भन्ने कुरा छ, क्वालिटी कुरा पनि छ। फेरि मानिसहरूले महँगो पैसामा तिर्न जानुपर्ने बाध्यता पनि बनिरहेछ, रगत पाएन भने त ज्यान जोखिम परिरहेछ। त्यस कारण अहिले धेरै मान्छेले निःशुल्क पाउने अवस्था छैन। रेड क्रसमा पाएन भने अन्त पैसा तिर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ आजको बैठकले नै गर्नुपर्ने मलाई लाग्दछ। यो चाहिँ खुला वातावरण गरिदिएको खण्डमा त्यो बजेटले भ्याउने यसपालि नै दिने हो, नभए त थप्ने फेरि उसको आङ्कलन कति हुन्छ पछि फेरि थप्न सकिन्छ। यो चाहिँ अत्यन्त जनताले चाहिँ राहत पाउने कुरा भएकोले यसमा चाहिँ हामीले तत्काल निर्णय गर्नु राम्रो हुन्छ। धन्यवाद।
यो हाम्रो प्रवक्ताज्यू र वडा नम्बर 7 को वडा अध्यक्षले राख्नु भएको कुरामा हाम्रो नीतिले त्यति फ्रिडम दिएको छैन होइन। हामीले रगतको त्यो परीक्षण हुँदाखेरि गुणस्तर पैसासँग तुलना गर्न खोजेको पनि होइन। बिरामी पर्दाखेरि मान्छेले स्वास्थ्यसँग त्यसरी कम्प्रोमाइज गर्दैन पनि, तर पनि महानगरवासीलाई थोरै राहत होस् भनेर 2 वर्ष अगाडिदेखि हामीले एउटा सम्झौता गरे होइन। कुनै पनि महानगरवासी बिरामी पर्दाखेरि रगत चाहियो भने पैसा तिर्नु नपरोस्, राहत होस् भनेर मात्रै हो। तर रगत जस्तो चिज, जस्तै हामी मानव अङ्ग प्रत्यारोपणको सवालमा पनि राज्यले एउटा नीति बनाएको छ, कसले चाहिँ यो प्रत्यारोपणमा आफ्नो अङ्ग दान दिन पाउँछ, कसले लिन पाउँछ भनेर चाहिँ रगत जस्तो चिजमा पनि केही नि अलि संवेदनशील जिम्मेवार संस्थाबाट चाहिँ यो नियमन हुनुपर्छ होइन। त्यो भएको कारणले यो नियन्त्रणभन्दा पनि व्यवस्थित गर्ने कोसिस मात्रै हो, सबैले दिनु सकिँदैन किन हाम्रो नीतिले त्यसो भन्दैन पनि। तर कसलाई कसलाई दिने भन्ने कुरा हामी छलफल गर्छौँ र अर्को बैठकमा, अब आउँदो कार्यपालिका बैठकमा हाम्रो प्रवक्ताजी तपाईँसँग पनि सल्लाह गरेर हामी गर्छौँ होइन।
हामीले नगरवासीलाई दिने हो नि, तपाईँले दिएको ठाउँबाट पाएन भने पैसा त हो नि, नीतिकै कुरा गरेँ मैले।
पैसाको कुरा होइन, नीतिको कुरा हो,
नगरवासीले पाउनुपर्ने रगत निःशुल्क नपाएपछि तपाईँले दिनुभएको अधिकार दिने उसले दिने रगत छैन भन्छ, भन्नासाथ तपाईँ अरू ब्लड ब्याङ्कमा जाँदाखेरि पैसा दिनुपर्छ।
निःशुल्क दिने हो। होइन
कसरी तपाईँको नीतिगतै कुरा भएको कुरा मैले एउटा संस्थाले चाहिँ मोनोपोली गर्न दिने पनि नीति हुन्छ।
होइन प्रवक्ता यसो गरौँ न,
त्यो पैसा दिने कुरामै तपाईँ राहत गर्नु खोज्यो भने सिद्धान्त नीतिगत रूपमा यहाँले चाहिँ तपाईँले चाहिँ गरेको नीतिमै तपाईँले यहाँ मिलेन कि पैसा दिनु परिरहेछ नि त, निःशुल्क किन भन्ने त?
अध्यक्षज्यू र प्रवक्ताज्यूको कुरामा हाम्रो समर्थन हो। यसो छ
रेड क्रसले दिने मात्रै रगतलाई दिने भनेर चाहिँ गर्नु मिल्छ त?
होइन, त्यो रगतको मूल्य होइन, त्यो परीक्षण मूल्य मात्रै हो होइन, हाम्रो परीक्षण मूल्य मात्रै हो होइन।
रगत चाहिँदाखेरि तपाईँले त्यहाँ पाएको छैन भन्छ, अन्त जानै पर्छ।
रगत परीक्षण प्याथोलोजिकल टेस्टको हामीले पैसा पहिला तिर्नु पर्थ्यो।
परीक्षण होइन त, जेसुकै होस्,
हामीले 2 वर्ष अगाडि
काठमाडौँ नगरवासी नागरिकता लिएको भने रेड क्रसमा पैसा दिनु पर्दैन अहिले, मैले बुझेको त्यो हो। म आफै गएँ नि, अनि त्यहाँ छैन भनेपछि मैले 3टा अस्पताल जानु पऱ्यो, कहीँ 1000 छ, कहीँ 2000 छ, कहीँ 5000 छ, त्यो पनि छ।
अध्यक्षज्यू अहिले कुरा आएको भनेको पहिला बागमती प्रदेश सरकारले चाहिँ वहन गरेको दायित्व हाम्रोमा सरेको मात्रै हो होइन। अब ठिकै छ, यो दायित्व वहन गर्ने हो भने अर्को बैठकमा हामी अब तपाईँ र अनि हाम्रो प्रवक्तासँग सल्लाह गरौँला अनि राखौँला, हुन्न अर्को बैठकसम्मको लागि। प्रवक्ताज्यू, नवीनजी,
हो, सबै संस्थालाई यस्तो, सबै संस्था प्राइभेट संस्थालाई बिना प्रोक्युरमेन्ट एक्ट लगाइकन बिना टेन्डर प्रोसेसमा दिनै मिल्दैन। रेड क्रस त G2G भयो, त्यही भएर अहिले दिन मिलेको। अरू संस्थाको लागि पुसको बजेट संशोधनमा त्यो मिल्ने रहेछ, प्रोक्युरमेन्ट एक्टले दिने रहेछ भने त्यो सल्लाह गरेर नगरसभाबाट गर्न सकिन्छ। अहिलेको लागि चाहिँ रेड क्रसको मात्रै प्रस्ताव पेस गर्न चाहन्छु। प्रस्ताव नम्बर 19 राख्न सामाजिक समिति अनुरोध गर्दछु।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। काठमाडौँ महानगरपालिकाले बालबालिकासँग सम्बन्धित कानुनको रूपमा काठमाडौँ महानगरपालिका बाल संरक्षण तथा बाल अधिकार सम्बन्धी कार्यविधि 2080 जारी गरी कार्यान्वयनमा ल्याएको छ। सोही कार्यविधिको परिच्छेद 8मा बालकोष स्थापना, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रावधान रहेको छ। 37औं कार्यपालिकाको बैठकबाट पनि बालकोष परिचालन मापदण्डको सैद्धान्तिक सहमति पनि प्राप्त भएको निवेदन गर्न चाहन्छु। महानगरपालिकाले हालसम्म उद्धार गरेका बालबालिका, जोखिममा रहेका बालबालिका, विशेष संरक्षणको आवश्यकता रहेका बालबालिका, वैकल्पिक स्याहारको आवश्यक रहेका बालबालिका, त्यसै गरी हिंसामा परेका बालबालिकाहरूको चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित गर्नको लागि यो चाहिँ मापदण्ड तयार भएको यहाँ निवेदन गर्दछु। यो मापदण्डको मसौदा तयार पार्दा हामीले चाहिँ सम्बन्धित विभाग, शिक्षा विभाग, स्वास्थ्य विभाग, कानुन तथा मानवाधिकार विभाग, त्यसै गरी चाहिँ सरकारवाला चाहिँ निकायहरू जस्तै राष्ट्रिय अपाङ्ग कोष, राष्ट्रिय बाल अधिकार परिषद लगायतसँग पनि छलफल गरेर चाहिँ यो मसौदा तयार पारिएको हो। हालसम्म महानगरपालिकाको बालकोषमा रु 2 करोड रकम जम्मा भइसकेको अवस्था छ र यस चाहिँ मापदण्डको चाहिँ अनुसूची 1, यो चाहिँ मापदण्ड हजुरलाई पनि हामीले उपलब्ध गराइसकेको छौँ र यस मापदण्डको अनुसूचीको तालिका क र तालिका खमा कस्ता कस्ता किसिमका बालबालिकालाई कुन कुन शीर्षकमा कसरी चाहिँ सम्बोधन गर्न सकिने भन्ने स्पष्ट व्यवस्था रहेको छ। सोही प्रयोजनार्थ चाहिँ यस बालकोष परिचालन मापदण्ड यस कार्यपालिका बैठकमा चाहिँ यहाँहरूको फिडब्याक ग्रहण गरी आवश्यक संशोधनसहित स्वीकृतिका लागि पेश गर्दछु। आवश्यक रह्यो भनेदेखि चाहिँ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 20 पनि राख्नु।
Cricket Association for the Blind in India काबीको आयोजनामा भारत तथा श्रीलङ्कामा सम्पन्न भएको First Women T20 World Cup Cricket for the Blind 2025 खेलमा उपविजेता बनेको नेपाली खेलाडीहरूलाई जनै रु 1 लाख र प्रशिक्षक तथा व्यवस्थापकहरूको हकमा जनै रु 50 लाख गरी जम्मा रु 18,50,000 नगद पुरस्कार नेत्रहीन क्रिकेट सङ्घ नेपाललाई उपलब्ध गराउन आब 82-83को वार्षिक नीति तथा कार्यक्रम बजेटको क्रम सङ्ख्या 600 मा खेलाडी प्रोत्साहन तथा सम्मान कार्यक्रम शीर्षकमा विनियोजन भएको बजेट रु 50 लाखबाट खर्च हुने स्वीकृतिका लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 21 मा रहेको शिक्षा विभाग शिक्षा समिति।
प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यू एवं विभागीय प्रमुखज्यूहरू सबैमा नमस्कार। प्रस्ताव नम्बर 21 विद्यालयलाई उपलब्ध गराएको अनुदान रकम अनुमोदन सम्बन्धमा रहेको छ। विगतमा सटर कपाल भाडामा लगाएका र हाल बन्द भएका तथा न्यून आय स्रोत भएका विद्यालयहरूलाई निःशुल्क शिक्षा कार्यान्वयनको लागि अध्ययन प्रतिवेदनको आधारमा विद्यालयलाई अनुदान शीर्षकमा यस आर्थिक वर्षमा स्वीकृत भएको कुल रु 8 करोड मध्येबाट 74वटा विद्यालयलाई शिक्षा तथा स्वास्थ्य समितिको सिफारिस बमोजिम तथा मिति 82/6/10 को प्रमुख स्तरीय निर्णयबाट पहिलो चरणमा संलग्न सूची बमोजिमका विद्यालयहरूलाई 2,88,34,500 रुपियाँ निकासा गरिएको थियो र उक्त निकासा भएको रकम काठमाडौँ महानगरपालिकाको विकास सहायता कार्यविधि 2079 को दफा 6 ख बमोजिम अनुमोदनको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 22 राख्नु।
प्रस्ताव नम्बर 22 अनुदान रकम निकासा सम्बन्धमा रहेको छ। आर्थिक वर्ष 81-82 मा विद्यार्थीहरूको नतिजा सुधारका लागि शिक्षकहरूलाई बिदा वा कार्यालय समय बाहेक खटाएको बखत अतिरिक्त पारिश्रमिक उपलब्ध गराउने भनेर 95 लाख स्वीकृत भएको थियो र उक्त कार्यक्रम अन्तर्गत विद्यालयहरूले यस नतिजालाई लक्षित गरेर अतिरिक्त कक्षाहरू सञ्चालन गरी सो बापतको पारिश्रमिक भुक्तानीको लागि शिक्षा विभागमा पेश गर्नुभएको हुँदा यस आर्थिक वर्षको कर्मागततर्फको क्रम सङ्ख्या 6 खर्च सङ्केत नम्बर 22,522 मा स्वीकृत भएको 95 लाख मध्येबाट प्रति पिरियड रु 300 का दरले हुनाहुने रकम संलग्न सूची बमोजिमका विद्यालयलाई 94,13,700 रुपियाँ चाहिँ विकास सहायता कार्यविधि 2079 को दफा 6 ख बमोजिम अनुदान निकासाको लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 24 पनि राख्नु।
प्रस्ताव नम्बर 23 पनि अनुदान निकासा सम्बन्धमा रहेको छ। यस आर्थिक वर्ष 82-83 को स्वर्णिम योजना अन्तर्गत विद्यालयको हाता सौन्दर्यकरणका लागि रु 85 लाख स्वीकृत भएको र उक्त रकम विद्यालयमा अनुदान पठाउनको लागि शिक्षा तथा स्वास्थ्य समितिले सिफारिस गरे बमोजिम प्रति विद्यार्थी 195 को दरले हुन आउने 86वटा विद्यालयका लागि कुल रु 83,97,285 रुपियाँ काठमाडौँ महानगरपालिका विकास सहायता कार्यविधि 2079 को दफा 6 बमोजिम विद्यालयमा अनुदान निकासा पठाउनको लागि पेश गर्छु। सङ्ख्याको आधार
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 24 पनि राख्नु।
थोरै पैसा जान्छ म्याडम, धेरै जाँदैन।
सौन्दर्य
त्यो अनुसार विद्यार्थी सङ्ख्या त्यही अनुसार छ लगभग लगभग।
नयाँ भएको स्कुलले कति पाउने?
होइन, विद्यार्थी सङ्ख्या धेरै भएको ठाउँमा त्यहाँ फिजिकल भौतिक पूर्वाधार पनि ठुलो हुन्छ भन्ने त्यो अनुसार लाग्यो। हजुर, गर्छ नि, गर्छ। हस् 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 हस्। 24 पेश गरौँ। प्रस्ताव नम्बर 24, नेपाल भाषाको परिमार्जित स्थानीय पाठ्यक्रम स्वीकृति तथा पाठ्यपुस्तक लेखनको कार्यादेश सम्बन्धमा रहेको छ। यस महानगरपालिका अन्तर्गतका विद्यालयहरूमा स्थानीय पाठ्यक्रम अन्तर्गत कक्षा 1 देखि 8 सम्म नेपाल भाषाको पाठ्यक्रम 2077 शैक्षिक सत्र 2078 देखि लागू हुँदै आएकोमा कार्यपालिकाको 2081 8/23 को 37औं बैठकबाट उक्त पाठ्यक्रममा समसामयिक परिमार्जन गर्न शिक्षा तथा स्वास्थ्य समितिका संयोजकको संयोजकत्वमा विज्ञ समेत रहेको 7 सदस्यीय समिति गठन भई उक्त समितिले पाठ्यक्रममा समसामयिक परिमार्जन गरी पेश गरेको हुँदा उक्त परिमार्जित पाठ्यक्रम स्वीकृत हुन तथा सोका आधारमा पाठ्यपुस्तक संशोधनको कार्य अगाडि बढाउने कार्यादेश शिक्षा तथा स्वास्थ्य समितिलाई प्रदान गरिदिनुको लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु।
यसैमा 1 देखि 8 सम्मको मात्र नभएर प्री स्कुल चाहिँ कतिजनाले पढाइराख्नु भएको छ, तर त्यही 1 देखि 8सँग अलाइन हुने गरी चाहिँ प्री स्कुलको लागि पनि करिकुलम हामीले बनाउने, जुन चाहिँ ऐच्छिकका रूपमा मात्र चाहेको विद्यालयले करिकुलम चाहियो अथवा कसरी पढाउने भन्ने गाइडलाइन चाहियो भने यो छ भनेर महानगरले थप गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। संयोजकज्यूसँग पनि सल्लाह भएको छ, सायद यही एजेन्डामा नै प्री स्कुलको लागि पनि थप्नुपर्छ होला।
प्रस्ताव नम्बर 25 सम्पदा तथा पर्यटन समिति राख्नुहुन्छ।
प्रमुखज्यू, प्रस्ताव 25 मा चलचित्र सहर सञ्चालन व्यवस्थापन सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने सम्बन्धमा छ।
माइक माइक फेर्नु पर्यो।
यसमा काठमाडौँ महानगरपालिकाको मौलिकता र प्राचीनतासँग जोडिएको लोककला, परम्परागत खाना, वेशभूषा, शिल्प तथा कला, साहित्य, सङ्गीत जस्ता मूर्त अमूर्त सम्पदा तथा प्राकृतिक सम्पदाको गरिमा प्रवर्धन गर्न मनोरञ्जनात्मक क्षेत्र अन्तर्गतको चलचित्र विधालाई सृजनशील, सांस्कृतिक एवं रचनात्मक उद्योगका रूपमा विकास गरी संरक्षण, सम्वर्धन तथा प्रवर्धन कार्यक्रम सञ्चालन गर्न चलचित्र सहर सञ्चालन व्यवस्थापन कार्यविधि 2082 स्वीकृतिको लागि पेश गर्दछु।
प्रस्ताव नम्बर 25 को रचनात्मक सहर सञ्चालन व्यवस्थापन संशोधनसहित पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 26 पनि राख्नु अनुरोध गर्छु।
प्रस्ताव 26 भद्रकाली मन्दिर परिसर पुनर्निर्माण कार्यको भेरिएसन अनुमोदन सम्बन्धमा छ। आर्थिक वर्ष 81-82 को पारित बजेट कार्यक्रममा बहुवर्षीय 36 करोड बजेट विनियोजन भई बोलपत्र मार्फत खरिद प्रक्रिया गरी निर्माण कार्य भइरहेकोमा निर्माणको क्रममा साइट प्लान काठको काम, वालको मोटाई, सम्बन्धित गुठी तथा खलहरूको कुलदेवता स्थान परेको हुनाले डिजाइनको पुनरावलोकन गर्नुपर्ने देखिएकोले सहरी योजना आयोगले पुनः तयार गरेको डिजाइन र लागत अनुसार भेरिएसन कमिटीमा पुनरावलोकन हुँदा कुल सम्झौता रकम 34,80,71,363 रुपियाँ 66 पैसा भ्याट र पिएस समेत भएकोमा रु 42,81,45,334 रुपियाँ 13 पैसा हुन आएकोले 23%ले वृद्धि हुने देखिएकोमा काठमाडौँ महानगरपालिका सार्वजनिक खरिद नियमावली 2079 को 46 ग बमोजिम 25% सम्मको भेरिएसन प्रमुखज्यूले जारी गरेको प्रावधान भएकोले प्रमुखज्यूबाट 2082 7 महिना 27मा स्वीकृत भएको भेरिएसन अनुमोदन हुनका साथै स्रोत सुनिश्चितताको भेरिएसन बहुवर्षीय 43 करोड पुसको नगरसभामा पेश हुन पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 27 पनि राख्नु।
27मा प्राचीन स्मारक अध्ययन समाजलाई मूर्त अमूर्त सम्पदाहरूको संरक्षण र अभिलेखीकरण कार्यको लागि म्याद थप गरी भुक्तानी गर्ने सम्बन्धमा छ। मिति 2081-82 को स्वीकृत बजेट कार्यक्रम तथा बजेटमा व्यवस्था भए बमोजिम प्राचीन स्मारक संरक्षण अध्ययन समाजलाई मूर्त अमूर्त सम्पदाहरूको संरक्षण र अभिलेखीकरण गर्न रु 40 लाख अनुदान मध्ये पहिलो किस्ता उपलब्ध गराइसकिएको, दोस्रो र तेस्रो किस्ता बापतको रकम उपलब्ध गराउन समय सीमाभित्र माथि व्यवहारिक कारण दर्शाई समयमा कार्य सम्पन्न गर्न नसकेको भनी मिति 2082 साल 3 महिना 13 गते र 2082 साल 3 महिना 23 गते निवेदन दिएको हुनाले 2082 साल असार 30 गतेसम्म म्याद थप गरी बाँकी रकम कामपाको आब 82-83 को वार्षिक बजेटको अनुसूची 7मा प्राचीन स्मारक अध्ययन समाजलाई कार्यक्रम अनुदान शीर्षकमा रु 24 लाख विनियोजन भएकोमा खर्च गर्ने गरी भुक्तानीको लागि कार्यपालिकाबाट निर्णय हुन पेश गरेको छु। धन्यवाद।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 28, 29, 30 मा रहेको सहकारी सम्बन्धी सहकारी तथा पशुपन्छी
छैन यो।
काठमाडौँ महानगरपालिका सहकारी ऐन 2074 संशोधनको लागि सैद्धान्तिक सहमति सम्बन्धमा सहकारी सम्बन्ध न्याय कानुन तर्जुमाको लागि सैद्धान्तिक सहमति, ऋण तथा बचत सहकारी संस्था गाभिन आवश्यक मापदण्ड, ऋण तथा बचत सहकारी संस्थाको क्षेत्र विस्तार, हेरफेर तथा सङ्कुचनका लागि मापदण्ड, ऋण तथा बचत सहकारी संस्था मापदण्ड, निष्क्रिय सहकारी संस्था बन्द गर्न आवश्यक मापदण्ड, समस्याग्रस्त सहकारी संस्था घोषणा तथा तार्किक अन्त्यमा पुर्याउने कार्यविधि, सहकारी संस्थाको बचत रकम फिर्ता गर्न समिति गठन तथा कार्य सञ्चालन मापदण्ड, सहकारी संस्था छुट्टिने मापदण्ड, सहकारी संस्थाको साबिक उद्देश्य संशोधनको लागि मापदण्ड, सहकारी प्रबन्धन कोष सञ्चालन कार्यविधि तर्जुमाको लागि सैद्धान्तिक सहमति सम्बन्धमा पेश गर्न चाहन्छु।
प्रस्ताव 28, 29, 30 मा रहेको सहकारी सम्बन्धी सैद्धान्तिक समितिहरू पेश गर्न चाहन्छु। विविधमा रहेको प्रस्ताव नम्बर क सुशासन समितिलाई राख्नु। हजुर,
कुरा म राख्न चाहन्छु। यो हामीले वर्षौँदेखि कराएर आएको महानगरपालिका भवन बनाउनु पर्ने अनि हाम्रो नगर प्रहरीलाई यो ब्यारेक चाहिने, बास चाहिने, यस विषयमा कुरा गरिरहँदाखेरि हामीले आजसम्म जे गर्नुपर्ने त्यो गर्न सकिएन। र त्यसको लागि हामी कुरा उठाउँदै आउँदाखेरि अहिले टेकुमा बनिरहेको घर भवन पनि निर्माण सुरु भएको रहेछ र अहिले बागदरबार पनि के भन्छ त्यो निर्माण हुन सुरु गरेको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब मैले यहाँ प्रश्न गर्न खोजेको के भनेदेखि हामीले बागदरबारलाई महानगरपालिका कार्यालय के अरे प्रमुख के अरे यो केन्द्रीय कार्यालय बनाउनु भनेर खोजेको र अहिले बागदरबारलाई हामीले के बनाउनु खोजिरहेको छ यसको जानकारी पनि हामी बोर्डलाई सबैले चाहियो। अर्को हामीले टेकुलाई घर बनाउँदाखेरि बागदरबारमा अप्ठ्यारो परेको भएर भनेको भएर हामीले टेकुमा महानगरपालिका केन्द्रीय भवन बनाउन गइरहेको, जुन बेला हुनुपर्ने थियो त्यो नभएको बेला अलि अलमलमा परेको। अब दुइटै अहिले भवनहरू सुचारू रूपमा अहिले त निर्माण हुन गइरहेकोले मैले यहाँबाट के प्रश्न हामीले गर्न खोज्यो भनेदेखि नि हाम्रो टेकु भवनलाई हामीले के बनाउन खोजिरहेको, त्यसलाई के बनाउन सिद्धिएपछि के बनाउने त्यसलाई, अनि बागदरबारलाई हाम्रो पहिले केन्द्र महानगरपालिका केन्द्रै हो, त्यसलाई चाहिँ के बनाउने, यसमाथि तपाईँले के हाम्रो मेयरज्यूले के सोच्नु भएको छ र के गर्दै हुन्छ भने भन्दैछ। अरू कुरा के भन्छु भने म बारम्बार कराइरहेको छु, म यो बागदरबारलाई महानगरपालिकाको केन्द्र भवन नै बनाउनु पर्छ भन्ने मलाई मेरो प्रस्ताव छ। र यो अब यो अगाडिको मात्र बनाउने कि पछाडिको पनि बनाउने त्यो मात्र होइन कि महानगरपालिकालाई केन्द्र भवन बनाउनको लागि के के गर्नुपर्छ त्यो हामीले सोचौँ र गरौँ। र टेकु भवनलाई पनि हामीले के गर्दा हुन्छ, मैले त भनिरहेको छु, हिजो विद्यासुन्दरको पालामा पनि मेयरज्यूको पालामा पनि मैले भनेको थिएँ, बागदरबारमा हाम्रो केन्द्र भवन बनाउने हो भनेदेखि टेकु भवनलाई हामीले चाहिँ प्रहरी बललाई महानगरपालिका प्रहरी भवनलाई भवन बनाउनु भनेको थिएँ। तर कुरा के आयो भने एकचोटि भवन पनि नगरपालिका पनि हुन्छ ब्यारेक पनि हुन्छ भनिरहँदाखेरि हामीले के भनेको थियौँ भने ब्यारेक र महानगरपालिका एकै ठाउँमा बस्न सकिँदैन भन्ने थिएँ। त्यसले गर्दाखेरि आज जुन तरिकाले टेकु भवन पनि बागदरबार पनि बनाउने सुरु भयो, त्यसले गर्दाखेरि अब हामीले यहाँबाट निर्णय के गर्नु पर्यो भनेदेखि महानगरपालिका केन्द्र चाहिँ हाम्रो बागदरबारमै हुनु पर्यो। त्यसलाई कसरी बनाउने, केले बनाउने भन्ने कुरा कति महिना लाग्छ भन्ने कुरा रहला, तर हाम्रो महानगरपालिकाको केन्द्रीय भवन चाहिँ नि बागदरबारै हुनुपर्छ भन्ने मेरो भनाइरहन्छ। यति भन्दै म अर्को अन्त्यमा के भन्छु भने अहिले हामीले महानगरपालिका मेयरज्यूको पिताजीको दिवंगत हुनुभएकोमा मैले श्रद्धाञ्जली अर्पण गर्छु र दिवंगत परिवारलाई, दिवंगत परिवारका मेयरज्यू लगायत सबलाई हार्दिक संवेदना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। विविधको कमा सुशासन समितिलाई राख्नु।
स्वीकृत दरबन्दी मध्ये रिक्त रहेको 5 पदमा वरिष्ठतम नगर प्रहरी निरीक्षकलाई नगर प्रहरी नायब उपरीक्षक पदमा कायम मुकायम मुकर्रर गरी कार्य जिम्मेवारी तोक्न प्रमुख प्रशासकीय अधिकारीलाई जिम्मेवारी प्रदान गर्ने पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर
दरबन्दी हाम्रो 10 जना छ डिएसपीको। हामी कहाँ अहिले 5 जना चाहिँ हजुर त्यो त उहाँले गर्नुहुन्छ नि, म भन्छु त्यो सकियो, त्यो भयो डिएसपीको भयो। डिएसपीको दरबन्दी चाहिँ हाम्रो प्रहरी ऐन अनुसार 80 सालमा प्रहरी ऐन भइसके दरबन्दी 10 जना छ, अहिले कार्यरत 5 जना हुनुहुन्छ। अरू 5 जनालाई चाहिँ प्रहरी ऐनमा तोकिएको मापदण्ड पुगेका सबै कुरा पुगेकोलाई डिएसपी तत्काल गर्न त्यो प्रक्रिया पुर्याउन नसके कायम मुकायम मुकरर गर्न सक्ने भन्ने कानुनमा व्यवस्था भए बमोजिम कार्यपालिकाले चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ जिम्मेवारी दिने हो। सिनियर इन्सपेक्टर मध्येबाट चाहिँ 5 जना चाहिँ डिएसपी चाहिँ हुनुहुन्छ। धन्यवाद।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत सर, कार्यपालिकाका सदस्यज्यूहरू, यसमा चाहिँ कुरा के हो भनेदेखि धेरै नै कन्फ्युज भएको देखिन्छ। हवलदारको विषयमा धेरै सोधानी पनि भइरहेको छ। कुरा के हो भने यो हवलदारहरू 2074 साल जवान खुला पदबाट नियुक्ति भएका हुन् 2074 सालमा, र 2074 सालमा नियुक्ति गर्दाखेरि यस्तै कानुनी अडचन भएको कारणले गर्दाखेरि प्रहरी विनयावली 2072 अनुसार नियुक्ति भएको, त्यो प्रहरीको मापदण्डभित्रको विनयावली अनुसार चाहिँ नियुक्ति भएको र 2080 को प्रहरी ऐन आउनुभन्दा अगाडिसम्म त्यही विनयावली नै एक्टिभ हुन्छ र 2080 आइसकेपछि 80 अनुसार हुने हो। 2072 को विनयावली र 2080 को विनयावली अनुसार नै त्यो स्तर वृद्धि भएको देखिन्न र प्रहरीको मापदण्ड अनुसार पनि छैन। दोस्रो तहको कर्मचारी अथवा तेस्रो तहको कर्मचारी स्वत माथि जाने कानुनी प्रावधान प्रहरीको मापदण्डभित्र पर्दैन र यो प्रहरी बललाई पनि कुनै जानकारी पनि छैन, कसरी निर्णय भएको त्यो जानकारी पनि छैन। त्यस कारणले गर्दाखेरि रिक्त 27 जना असै प्रहरी सहायक निरीक्षकको दरबन्दीमा त्यो हेरेर यो खुल्ला र आन्तरिकबाट के गर्न सकिन्छ कानुनी हिसाबले मात्रै हेरेर मात्रै गर्न सक्ने अवस्था रहेको र यो कानुनबाट चाहिँ फुलिदिन नसकिने कानुनी व्यवस्था भएको कारणले त्यही अनुसार प्रस्तुत पेश गर्न चाहन्छु। धन्यवाद।
यही एजेन्डामा अझै पनि स्पष्ट हुन सकेन, अहिले आएको एजेन्डामा पनि फुलीकोमा पनि स्पष्ट हुन सकेन। थप छलफल गरेर मात्र एजेन्डा अगाडि बढाउला।
प्रस्ताव नम्बर ख, सामाजिक समिति।
निर्णय फर चेन्ज नामक संस्थाले वातावरण सफा र स्वच्छ राख्न, युवाहरूलाई सक्रिय जीवनशैली अपनाउन एवं लागु औषध तथा मादक पदार्थको नकारात्मक प्रभावबारे जानकारी दिने उद्देश्यले तिनकुनेदेखि बालाजु बस पार्कसम्म करिब 500 जनाभन्दा बढी को सहभागितामा सिटी म्याराथन कार्यक्रम आयोजना गर्न प्रस्ताव पेश गरेको छ। उक्त कार्यक्रमको कुल बजेट इस्टिमेट चाहिँ 28,91,000 रहेको छ र काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 82-83 को वार्षिक नीति कार्यक्रम तथा बजेटको क्रम सङ्ख्या 575 खर्च सङ्केत 22,522 मा काठमाडौँ सिटी म्याराथन कार्यक्रम शीर्षकमा रु 20 लाख विनियोजन भएको छ र उक्त संस्थालाई कार्यक्रम सहयोगको रूपमा कति सहयोग रकम उपलब्ध गराउन सोको यकिन हुन यस कार्यपालिका बैठकमा पेश गर्दछु। उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभएको 28,91,000 रहेको छ। हामीसँग बजेट विनियोजन 20 लाख रहेको छ। 500 जनाभन्दा बढीको सहभागिता हुने उक्त कार्यक्रम तिनकुनेदेखि बालाजु बस पार्कसम्म करिब 10 किलोमिटरको सिटी म्याराथन कार्यक्रम रहेको छ। 14 लाखको प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
हजुर,
महानगर प्रहरी बलको चाहिँ अब आउने शुक्रबार हाम्रो कार्यपालिका पनि हुन्छ, नगरसभा पनि हुन्छ। यो दुईटैलाई चाहिँ शुक्रबारसम्म टुङ्ग्याएर कार्यपालिकामा ल्याउनु होला है।
मैले अहिले जुन चाहिँ विभागीय प्रमुखहरूबाट चाहिँ राय लिँदाखेरि चाहिँ यो पहिला भएको चाहिँ हाम्रो निज के अरे यो कर्मचारीको उसबाट उनीहरूको स्तर वृद्धि भयो, स्तर वृद्धिको हिसाबले चाहिँ उहाँहरू जानुभयो। अनि त्यो हिसाबले चाहिँ भएको हुनाले त्यसलाई चाहिँ महानगरपालिका बलको अहिले प्रमुखज्यूले नै भनिसक्नु भएको छ कि महानगरपालिकाको जुन कानुनभित्र लिएर आएर उहाँलाई चाहिँ फुली दिने भन्ने कुरो भइरहेछ। त्यसमा चाहिँ अब बिहिबार हाम्रो 11 गतेको बैठकमा त्यसलाई चाहिँ हामी टुङ्गाएर अगाडि बढ्छौँ। यति भने मैले।
ठिक छ।
अध्यक्ष, म मेरो ठुलो विषयमा अध्यक्ष एउटा सानो म ध्यान आकर्षण गर्नु पर्यो, त्यसो भएर अध्यक्ष म यो राखौँ विविधमा एउटा। हस्, धन्यवाद अध्यक्ष महोदय मार्फत मैले के लगाइरहेको छु भने हाम्रो 44औँ नगर कार्यपालिका बैठकमा हुन त यो यही कुरा मैले दोहोऱ्याइरहँदा मलाई दुःख पनि लागेको छ। यो बैठक कार्यप्रणाली कार्यपालिका बैठक नियमावली या चाहिँ निर्देशिका हुनुपर्छ, त्यो अनुसार चलिरहेको छ कि छैन मलाई चाहिँ शङ्का लाग्यो। किनभने अघिल्लो बैठकमा मैले कुरा उठाएको थिएँ, अघिल्लो बैठकको माइन्युट हामीले हेर्नुपर्ने हो, के निर्णय भयो त? 44 बैठकमा आज पनि त्यो आएन। हामीले बैठकको माइन्युट निर्णय पुस्तिका प्रमाणीकरणको चाहिँ अघिल्लो बैठकको चाहिँ निर्णय पुस्तिका हेर्न पाउने नपाउने मैले माग गरेको थिएँ, गतको बैठकमा पनि पहिला पहिला पनि माग गरेको थिएँ। कारण यहाँ माइन्युट चाहिँ हामीले प्रमाणीकरण हामीले हेर्न पाउनु पर्यो ताकि निर्णय के आज भएको छलफलको निर्णय के भयो त कसरी थाहा पाउने, यो भयो त्यो भयो भन्ने भन्दाखेरि। र साथसाथै म यो बैठक पद्धतिमा यो प्रश्न चिन्ह लागेको छ। परिपत्रहरू जसरी यसरी आएको छ, हिजो राति हामीलाई यो परिपत्र आइपुग्यो, अहिले पनि आइरहेछ। अनि अध्ययन नगरिकन अनि निर्णय गर्न फटाफट गर्न थालेपछि यो चाहिँ प्रक्रियागत हामी यहाँ साक्षी बस्न मात्र आएको कि छलफल गर्न आएको? बैठकको एकछिन है म सिद्ध्याउँछु सर। प्रशासनको यो कमजोरी नै हो। हिजो राति 6-7 बजे चाहिँ घन्टी बज्छ, परिपत्र आउँछ, म्यासेज आउँछ, गल्ती आउँछ। नगरसभा सबैले बोलाएको छ हिजो। यो चाहिँ अलिकति यत्रो तयारी डेढ डेढ महिनापछि मिटिङ भइरहेछ, तपाईँहरूले के अध्ययन गर्नुभयो, के चाहिँ बैठकको तयारी गर्नुभयो? खालि बैठक बसिया छ, प्री बोर्ड पनि बसिया छ, ठिक छ, प्री बोर्डमा त केही कुरा हामीले थाहा पायौँ। तर म के भन्न चाहन्छु भने यो बैठकको निर्देशिका अनुसार बैठक भइरहेको छैन, यसमा म स्पष्ट छु। तपाईँहरूको विषयगत समितिहरूको निर्णय पनि यहाँ आउनलाई गाह्रो हुन्छ। कतिपय कुराहरू प्रशासनिक अधिकारमा निहित अधिकारहरूलाई तपाईँले प्रयोग गर्न किन डराउनु भएको? यहाँ कार्यपालिकामा ल्याएर चाहिँ हामीलाई चाहिँ साक्षी बनाउने हो र? तपाईँले आफ्नो निर्णय गर्नुहोस् न, नियम सङ्गत मिलेन तपाईँहरू आफू आफू भोग्नु होला या समितिमा निर्णय गर्नु पर्यो। जे पनि कार्यपालिका थुपर दिएर निर्णय गर्नलाई चाहिँ वर्षौँ लाएर निर्णय बन्दी गरिदिनु भएन नि। तपाईँहरूलाई चाहिँ नियमले कानुनले दिएको कुराहरू निर्णय गर्नलाई प्रत्येक विभाग प्रमुख होस् या प्रशासक अधिकृत हाम्रो उपमेयरज्यू र मेयरज्यूलाई पनि छ नि त। त्यो बैठकमा ल्याएर फेरि सुनाउने, अनुमोदन गर्ने अनि त्यसको सबैलाई भागीदार बनाउने त्यो गलत प्रक्रिया मलाई लाग्दछ। त्यसकारण प्रत्येक कुराहरू चाहिँ यहाँ दोहोरेर आइरहेको र खालि यो चाहिँ भइरहेछ र नीतिगत कुराहरू नआएकोमा मलाई दुःख लागेको छ एउटा कुरा। अर्को कुरा अघिल्लो बैठकमा पनि आएको थियो फोहोर व्यवस्थापनको कुरा। फोहोर व्यवस्थापनमा वडा वडामा पैसा उठाएको छैन भन्ने कुरा विभाग प्रमुखले यहाँ बोल्नुभएको थियो। अहिले पनि पैसा उठाइरहेको छ। कति उठायो भने कसरी उठायो भन्ने कुरा चाहिँ अब हामी आफ्नो वडामा सबैलाई थाहा छ। तर हाम्रो नीतिगत रूपमा फोहोर सेग्रिगेसन गर्ने कुराहरूदेखि लिएर सारा कुराहरू भएको छ, टेन्डर भएको छ, एवार्ड भएको छैन, सम्झौता भएको छैन भनिरहेछ। कहिले हुने? हिजो हाम्रो सहरी विकास मन्त्री कुलमानजीले पनि भन्नुभयो सिसडोरको व्यवस्थापन हुँदैछ, यसो हुनुहुन्छ त्यसो हुन्छ कुरा आइरहेछ। नगरपालिकाहरूले चाहिँ यसमा सहयोग गरिरहेछ भनेर पनि थाहा छ। तर मलाई लाग्दछ अहिले काठमाडौँ महानगरपालिकामा प्रत्येक घरबाट कति पैसा उठाउनु पर्ने हो हामीले नगरसभाबाट निर्णय पनि गरेको जस्तो लाग्छ मलाई, तर त्यो पारदर्शी रूपमा आएको छैन। त्यसकारण त्यो निर्णयलाई कार्यान्वयन गर्ने कि निर्णय मात्र गर्ने र थन्काउने हो? फोहोर व्यवस्थापनमा मेरो ठुलो क्वेसन छ, को निजी निकायले पैसा उठाउने? जिटिजेडको कुरा अघि मेरो साथीले भन्नुभयो, जस्तो स्वास्थ्य धेरै कुराहरू जिटिजेड भइरहेछ, तर त्यो जिटिजेडले को आधारमा अरू संस्थाहरूले काम गरिरहेको छ कि छैन? त्यो स्वास्थ्य परीक्षण होस् या चाहिँ रगतको कुरा होस्, त्यो चाहिँ जिटिजेड अनुसार सिभिलमा एउटा रेट छ, वीरसमा एउटा रेट छ, प्राइभेटमा त्यसको 10 गुणा बढी छ। त्यो चाहिँ त्यो अवस्थामा चाहिँ हामीले जिटिजेडको चाहिँ सेवा कति प्रभावकारी होला त? विद्यालयमा विद्यार्थीहरू हामीले अलिकति मिहिनेत गरेका छौँ, आइरहेछ, तर प्राइभेट स्कुलहरू सबै बन्द गर्ने हो त हामीले? त्यस कारण यस्ता नीतिगत कुराहरूमा हाम्रो महानगरपालिका सचेत हुनुपर्छ। बैठकको चाहिँ म मेरो ठुलो आपत्ति के भने यति धेरै एजेन्डा आउँछ, यसमा आउनुपर्ने परिपत्रहरू राति सुत्ने बेलामा पठाइदिएर बिहान मिटिङ बसेर हुन्छ, यो गलत प्रक्रिया हो। र बैठक नियमावली अनुसार 2 दिन अगाडि कमसेकम बैठकको चाहिँ परिपत्र हुनुपर्नेमा हिजो बिहान मात्रै टेक्स्ट भएको छ यो। त्यसकारण परिपत्रहरू पनि आएको छैन र यो निर्णय प्रमाणीकरण भएको चाहिँ हामीले यो बैठकको यो उसँगै हामीले पाउनुपर्छ, ताकि गत वर्षको निर्णयलाई हामीले सही या गलत पनि हामीले थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ म जोरदार माग गर्दछु। यसमा हाम्रो मेयर सचिवालय या हाम्रो चाहिँ यो प्रशासन सुशासन सबैलाई चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
नमस्कार प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिका सदस्यज्यू। 43औँ नगर कार्यपालिकासम्मको बैठकको हामीले अपलोड गरेको चाहिँ अघिल्लै नगर कार्यपालिका 43औँ नगर कार्यपालिका सकिएको 4 दिनभित्र हामीले बैठकको निर्णय चाहिँ वेबसाइटमा राखिसकेका छौँ। अब यो 44औँको पनि हाम्रो प्रमाणीकरण हामीले 3 दिनभित्र सक्ने गरेका छौँ, सक्ने बित्तिकै हामी अपलोड गरिदिन्छौँ। यो विस्तृतीकरण कुनै पनि यस्तो नगर कार्यपालिका भनेको क्याबिनेट मोडलको बैठकमा भएको विस्तृतीकरण निर्णय चाहिँ कहीँको पनि राखिँदैन, नेपाल सरकारको पनि राखिँदैन, प्रदेश सरकारको पनि राखिँदैन। हाम्रो कार्यसूचीमा भएको निर्णयको संक्षिप्त स्वरूप राखिएको हुन्छ। त्यो संक्षिप्त स्वरूपमा निर्णय के हो भनेर राखिएको हुन्छ। त्यसमा कानुनी दफा लगायतका विस्तृत रूपमा राखिँदैन र हामीले जुन मापदण्ड हो त्यो मापदण्ड बमोजिमको यो 44औँ बैठक हो, 43औँसम्मको राखिसकेका छौँ।
निर्देशिकामा के भनेको छ र निर्देशिका या चाहिँ हाम्रो तपाईँले मैले बुझेअनुसार कार्यपालिका सञ्चालन नियमावली नै छैन। तपाईँले के आधारमा भन्नुभएको छ? संसदीय नेपालको सम्पूर्ण संविधानमा संसदीय बैठक प्रणाली अनुसार चाहिँ बैठक सञ्चालन हुनुपर्छ, चाहे एनजिओको पनि होस्। तपाईँले चाहिँ आफू खुसी बोलिरहनु भएको छ, कुन चाहिँ नियमले भन्छ ल भन्नुहोस्। हामीले चाहिँ अघिल्लो बैठकको निर्णय पुस्तिका हाम्रो हातमा आउनुपर्छ, तपाईँ अपलोड भनेर आकाशमा राखेर हुन्छ? हामीलाई यो परिपत्र सँगै आउनुपर्छ। ल म एम देखाउनुहोस्, संसदीय बैठकमा चाहिँ उहाँ जानुहोस्, संसदमा हेर्नु जानुहोस्, आउनुपर्छ पर्छ। त्यो तपाईँले घरमा राखेर अपलोड गर्यो भने पन्छिने। मैले यहीँ माग गरिरहेको छु, त्यो बैठकमा जोरदार माग गरिरहेको छु, तपाईँले यसरी पन्छिनु पाउनुहुन्छ प्रशासन प्रमुख भएर?
म पन्छिएको होइन, मैले नगर कार्यपालिकाको निर्णयको कुरा गरेको हो। विषयगत समितिको निर्णय विषयगत समितिको फोल्डरमा हुन्छ, विषयगत समितिको विस्तृतीकरणै हुन्छ र।
ठिक छ, हुन्छ, हस्, धन्यवाद।
श्रीमान प्रमुखज्यू, श्रीमान प्रमुखज्यू, श्रीमान उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण कार्यपालिका सदस्यहरू लगायत कर्मचारी मित्रहरू, पत्रकार सबैमा मेरो अन्तिममा के अनुरोध छ भने अहिले हामीलाई खुसीको क्षण पनि छ। हाम्रो उपप्रमुखज्यू नेकपा एमालेको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। हामी सबैको तर्फबाट उहाँलाई बधाई पनि दिन चाहन्छौँ, सबैको तर्फबाट बधाई छ। साथै आदरणीय श्रीमान प्रमुखज्यू बालेन्द्र शाहको बुवा बित्नु भएको छ र आजको बैठकमा डाक्टर रामनारायण शाहको नाममा हामी सबैजना उठेर 1 मिनट मौन धारण गर्नको लागि म अनुरोध गर्छु।
44औं बैठक सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।